मना सर भन्न मिल्छ भने
अब अहिले चाहिँ धेरै वर्ष एउटैलाई हालियो।
हजुर हजुर
अहिले चाहिँ अब परिवर्तनको पक्षमा हुनुपर्छ भन्ने रह्यो र यहाँको माहौल पनि अलि त्यस्तै छ।
हजुर हजुर हजुर। यस यहाँको माहौल चाहिँ अब परिवर्तनलाई गरौँ भन्ने भयो।
हजुर हजुर हजुर
ए हजुर, हजुरहरूको यो ठाउँमा
हजुर
समस्याहरू के थियो अनि त्यो समस्याहरूको समाधान नभएरै तपाईँहरूले भोट परिवर्तन गर्नुभयो जस्तो लाग्यो मलाई, होइन?
हजुर हजुर।
के समस्या थियो यहाँ पहिला?
यहाँ यो हाम्रो विशेष गरी यो 5 नम्बर क्षेत्र, विशेष गरी यो दमक चाहिँ दुईवटा खोलाहरूको बिचमा रहेको होइन।
हजुर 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 हजुर
अब यी दुईवटा खोलाहरूले सधैँ बर्खा लागेपछि अब के हो बसोबासको कुरा के हो भन्ने परिस्थिति हो।
हजुर हजुर
र यहाँ पहिलोचोटि नै आएपछि दुईवटा खोलाको पाता बाँध्छु भन्नुभएको थियो उहाँले।
हजुर।
अहिले 30-35 वर्षसम्म उहाँको नेतृत्व भइरहँदा ती पाता बाँधिएका छैनन्।
छैन।
बर्खा लागेपछि हाम्रा खेतबालीहरू चाहिँ बग्छन् होइन, नष्ट हुन्छन्, त्यस्तै परिस्थिति हो।
हजुर हजुर
अब केही केही विकासका कामहरू चाहिँ नभएका होइनन्, भए पनि तर अब त्यसलाई चाहिँ जनताको उसमा थरमा भन्दा पनि यो चाहिँ कस्तो भने अलिअलि बाहिरी हिसाबले, देखावटी हिसाबले होइन, त्यस्तो हिसाबको भयो।
हजुर हजुर हजुर। देखाऊ। हजुर,
यहाँका भोका नाङ्गा जनताहरू, झुपडीमा बस्ने जनताहरूको लागि खासै परिवर्तन लोकतन्त्रले नयाँ कुरा ल्याए जस्तो अनुभव गरिएन।
भए जस्तो लागेन तपाईँलाई। हजुर। अनि यो रोजगारीको विषयमा चाहिँ उहाँले मैले झापामा धेरै रोजगारी सिर्जना गरेको छु जनताहरूलाई भन्नुहुन्छ, के छ रोजगारीको विषयमा के भएको छैन?
यस मानेमा त्यो चाहिँ नारा मात्रै हो, नारा मात्रै होइन, केही छैन, केही होइन, केही होइन, केही होइन।
अनि यहाँ अर्को पनि सुन्नमा आयो, यहाँ सुकुम्बासी बस्ती कता छ एक्ज्याक्टली? यहाँ
एकदम एकदम उयो तल तल 19 नम्बरतिर छ, यता पारिपट्टि छ, यही बुथका यहाँका मतदाताहरू पनि छन् होइन। त्यो सुकुम्बासीका समस्या समाधान भएनन्, यी चाहिँ भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गरियो जहिले होइन।
सुकुम्बासीका हुनुहुन्छ? भएन। हो हो, त्यही त। यसपालि चाहिँ अब तपाईँको त्यो लाल पूर्जा नै अब आइहाल्छ, अब यसपालि मलाई अन्तिम गर्नु पर्यो भन्ने पनि कुरा गर्नुभएको थियो, के छ कुरा?
त्यस कारणले त्यस्तो केही छैन, त्यस्तो सम्भावना छैन। एकदम चाहिँ भोट माग्नेलाई अघिल्लो दिन आएर माग्यो भन्ने, भोट जित्ने, अनि 5 वर्षमा त्यतिकै हुन्छ, फेरि भोट आउँछ, अब एक हप्ता वा 15 दिन अगाडि आउने, यसो चाहिँ सामसुम गर्ने।
हजुर हजुर हजुर
अहिलेसम्म भनौँ न धेरै कुरा चाहिँ मिठा कुरा गर्ने, काम चाहिँ कम गर्ने, त्यस्तो नै यो साह्रै साह्रै किसान यो चाहिँ दमकको यो दक्षिणतिर रहेको एकदम चाहिँ के भन्नु अब रिमोट एरिया यो 3 नम्बर र यो विशेष गरी दुईवटा वार्ड, ठुला वार्ड पनि होइन।
हजुर। यहाँ किसानहरू कतिको हुनुहुन्छ? किसानहरू साह्रै किसान हुनुहुन्छ? हजुर हजुर।
उँभो चाहिँ अलिकति यो खोलाको बालुवाहरू बिक्ने एउटा उद्योगकै रूपमा जस्तो नि माथि ठ्याक्कै चुलीबाट फुत्त निक्लिने राम्रो क्रसरहरू चलेको, त्यहाँको आम्दानीको स्रोत त्यो हो भने हाम्रोमा त्यस्तो छैन।
3 नम्बरमा। हजुर
यहाँको बालुवा चाहिँ पूर्व बाहेक बुझ्दैन होइन, त्यस मानेमा त्यसको आम्दानी खासै केही छैन होइन।
हजुर। यो किसानहरूले अनुदान तपाईँहरूले कति पाउनु?
अनि किसान अनुदान पटक पटकै प्रधानमन्त्री रोजगारीका नाममा त्यो किसानका धेरै कुरा आए, तर झोलेहरूले माथि माथि उडाए। तपाईँले बाख्रा पालेको, मैले के अरे गाई पालेको, उहाँले पोखरी खनेको, हामीले यो तल चाहिँ आएन, त्यो माथि माथि उडाएर खानुभयो, जित्नुभयो हो।
अब उहाँहरू धेरैचोटि यहाँबाट जित्नुभयो होइन, अनि तपाईँहरूसँग आएर चाहिँ अब के छ समस्या भनेर बुझ्ने उहाँले?
बुझ्ने कुरै छैन, उहाँ माथि माथि हिँड्ने हो, एकदम रुख रुखै चढ्ने हो, जनतासँग कहिले आउनु भएन।
हजुर, आउनुभयो है।
अहिले मात्रै हो, यसपालि मात्रै देखियो। अब त्यो जनतासँग आउनुपर्ने रहेछ भनेर। एकपल्ट माओवादी द्वन्द्वकालको बेला एकजना भाइ हामीले चिन्दै नचिनेको भाइले हराइदिएको थियो, त्यहाँदेखि अलिअलि अलिक चेत फिरेको हो कि भन्ने जस्तो भएको थियो। अहिले चाहिँ यो वर्ष मात्रै चेत फिर्यो, जब कि बेला गइसक्यो होइन र।
हो
विनाशकाले विपरीत बुद्धि भने जस्तो हो।
हो,
अब हामीले त्यस्तो महसुस गऱ्यौँ, हामी नै हो जुनागढीदेखि बस्तीदेखि उहाँलाई चाहिँ होइन भोट गर्ने र उहाँलाई रात ब्याल भूमिगत होइन आदि उदि काम गर्ने मान्छे हामी नै हो।
भोट गर्नुभएको। हजुर। तर यसपालि चाहिँ अब हजुरले सरी भनिदिनु भयो सरी।
तर अब हामीले सरी सरी सरी
हस्, हजुरलाई
ए भोट चाहिँ हजुर परिवर्तनको लागि भयो।
हजुर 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 एकदम एकदम मजा आएछ हजुर
ओके।
धेरै धेरै धन्यवाद है, शुभकामना छ हजुरलाई।
हजुर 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 हो हजुर हो हो यो
हामी पनि पहिलोचोटि यो चाहिँ हामी सर्वेक्षण गरौँ यो, किनभने एकदमै पपुलर है, नेपालभरिकै एकदमै हट ठाउँ
देशको भविष्य
इपी सेन्टरको रूपमा
एपिसेन्टरको रूपमा, अनि त्यही भएको कारणले हामी चाहिँ आउँ भनेको हामीलाई एकदमै मन पर्यो यो झापा
निर्धारण गर्ने।
हजुर हजुर हजुर
क्षेत्र नम्बर 5 चाहिँ है। यतै घर जग्गा किनेर बस्नु जस्तो पनि हामीलाई फिल भयो, एकदमै रमणीय रहेछ है, एकदमै राम्रो रहेछ।
हजुर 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 हजुर। र हाम्रो ठाउँ एकदम चाहिँ शान्तपूर्ण यो मत चाहिँ जहिले जहिले पनि दिने ठाउँ हो यो।
हजुर।
यहाँका मान्छेहरू त्यस्तो यता छक्कापन्जा गर्न चाहँदैनन्।
यहाँ कति हो यहाँ जम्मा मतदाता सङ्ख्या?
तर अब यहाँ 1477, अलिअलि 900बाट उकालो लाग्यो।
ए, आज चाहिँ अलिक कति खस्यो जस्तो छ? 900को लागेछ।
अघिल्लोमा 1005 खसेको थियो,
हजुर।
ए हजुर, भनेपछि अघिल्लो लगभगै
ए
लगभग छेउछाउमा आउँछ जस्तो लाग्दैछ।
खसिसक्यो।
केही केही बाँकी छ।
हजुर, पूर्व शिक्षक पनि हुनुहुन्छ है?
हजुर, म पूर्व शिक्षक।
ए हस् हस् हस्, धन्यवाद है।
हस्, धन्यवाद सर।
हस् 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 हस्, धन्यवाद।